दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री कार्कीबारे भ्रम फैलाएको आरोपमा अधिवक्ता स्वागत नेपाल साइबर ब्युरोमा बोलावा। दर्शकवृन्द सुकुम्बासी बस्तीमा 7 राउन्ड गोली फेला, आखिर कहाँबाट आयो त 7 राउन्ड गोली आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सर्लाहीमा नेपाली सेना सहितको संयुक्त गस्ती, साइबर ब्युरोबाट फोन आएपछि स्वागत नेपालले भने भाइटिका लगाउन दिनुहुन्छ भने लगाउँछु। दर्शकवृन्द भ्रष्टाचार नियन्त्रण र लोकतान्त्रिक स्थायित्वका लागि यस्तो हुनुपर्छ 6 महिने अन्तरिम सरकार। आजदेखि नर्सहरूले कालोपट्टि बाँधेर काम गर्ने। दर्शकवृन्द प्रधानमन्त्रीले बोलाएको छलफलमा को को हुँदैछन् सहभागी, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र धमाधम खुल्दैछन् राजनीतिक युवा जेनजी प्रति सबैको नजरबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले आज राजनीतिक दलहरूसँग छलफल गर्दैछिन्। छलफल दिउँसो 4 बजेका लागि तय भएको छ। उक्त छलफलमा 3 ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू सहभागी हुनेछन्। दर्शकवृन्द छलफलमा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण सहभागी हुने बताइएको छ। त्यस्तै नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी हुनेछन्। यस्तै दर्शकवृन्द नेकपा माओवादी केन्द्रबाट पम्फा भूषाल वर्षमान पुन सहभागी हुने संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीको साइबर ब्युरो अधिवक्ता स्वागत नेपालले सोधपुछका लागि बोलाएको छ। प्रधानमन्त्री सुशीला कार्कीबारे भ्रम फैलाएको आरोपमा अनुसन्धानका लागि उनलाई बोलाइएको छ। ब्युरो प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले नेपाल विरुद्ध परेको उजुरीको आधारमा उनलाई सामान्य सोधपुछका लागि बोलाइएको पुष्टि गरेका छन्। उनका अनुसार अति आवश्यक नभएको र सामान्य सोधपुछ गर्नुपर्ने भएकाले नेपाल तिहारपछि ब्युरोमा उपस्थित हुनेछन्। नेपालले केही समय अघि सामाजिक सञ्जाल लगायतमा प्रधान न्यायाधीश समेत भइसकेका कार्कीको आलोचना गरेका थिए। सोही अभिव्यक्तिलाई लिएर उजुरी परेपछि ब्युरोले अनुसन्धान अघि बढाएको छ। पेसाले अधिवक्ता रहेका नेपाल 15 चैतको राजवादी प्रदर्शनको क्रममा समेत पक्राउ परेका थिए। दर्शकवृन्द यसैबीच स्वागत नेपालले पनि आफूले सोमबार साइबर ब्युरोको नम्बरमा फोन आएको बताएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की विरुद्ध प्रश्न उठाउँदा आफूलाई साइबर ब्युरो पक्राउ गर्न खोजेको उल्लेख गरेका छन्। सोमबार बेलुका भिडियो वक्तव्य जारी गर्दै उनले साइबर ब्युरोले दिएको जवाबबारे भनेका छन् कि अदालतमा यी प्रश्न उठ्लान् भन्ने डरले हो कि सामाजिक सञ्जालमा बोलेको आधारमा पक्राउ गर्न खोजिँदै छ। यदि आइहाल्नुपर्छ भने आइहाल्छु, जरुरी परे पक्राउ पुर्जी दिनुपर्छ, तर अदालत नै बन्द छ। आफूलाई तिहार मनाउन आग्रह गरेको सुनाउँदै उनले अगाडि भनेका छन्, तिहार छ, तिहार मनाउनुहोस्। मैले पनि भने भाइटिका लगाउन दिनुहुन्छ भने लगाउँछु, तर जरुरी भए आउँछु। स्वागत नेपालको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले भक्तपुर सुकुम्बासी बस्तीमा 7 राउन्ड गोली बरामद गरेको छ। मध्यपृथ्वी नगरपालिका 1 लोकान्थली स्थित महराको सुकुम्बासी बस्तीमा बेवारिसी अवस्थामा भेटिएको 303 राइफलको 5 राउन्ड र एसएलआरको 2 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी प्रकाश जबेगुले जानकारी दिएका छन्। जेनजी पर्सन उच्छृङ्खल समूहले प्रहरी कार्यालयहरूबाट सो गोली लुटेको आकलन गरिएको छ। गोली लुट्ने व्यक्तिबारे जिल्ला प्रहरी परिसर भक्तपुरले अनुसन्धान गरिरहेको छ। यो सँगै दर्शकवृन्द स्थिति भयावह भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्लाहीमा 13 छठ पर्वलाई लक्षित गर्दै नेपाली सेना सहितको संयुक्त गस्ती परिचालन गरिएको छ। प्रमुख दुई पर्व शान्ति सुरक्षा कायम राख्ने उद्देश्यले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना सम्मिलित संयुक्त टोलीले निगरानी बढाएको हो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठका अनुसार जिल्ला सुरक्षा समितिको निर्णय अनुसार सदरमुकाम मलङ्गवा बजारसहित जिल्लाका विभिन्न स्थानमा संयुक्त गस्ती सुरु भइसकेको छ। उनका अनुसार संवेदनशील तथा जोखिमयुक्त क्षेत्रमा नियमित निगरानीका साथै पैदल र सवारी गस्ती दुवै सञ्चालन गरिनेछ। प्रहरी, सशस्त्र सेनाका तिनै सुरक्षा निकायका प्रमुखहरूको नेतृत्वमा चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयन भइरहेको श्रेष्ठले बताएका छन्। दर्शकवृन्द प्रमुख जिल्ला अधिकारी श्रेष्ठले चाडपर्वको समय अन्य व्यक्ति, समुदाय र धर्ममा असर नपर्ने गरी शान्तिपूर्ण वातावरण पर्व मनाउन सबैलाई आग्रह समेत गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देश अहिले अशान्त र अनिश्चित अवस्थाबाट गुज्रिरहेको छ। भदौ 23 र 24 को घटनाले देशलाई गहिरो राजनीतिक, प्रशासनिक र आर्थिक सङ्कटमा धकेलेका छन्। यस्तो अवस्थामा स्थायित्व, शान्ति र जनविश्वास पुनर्स्थापित गर्न 6 महिनाको अन्तरिम सरकार स्पष्ट रोडम्याप आवश्यक छ। यो रोडम्यापमा केवल शासन सञ्चालन कार्ययोजना होइन, नयाँ सुरुवातको दिशा पनि हो। दर्शकवृन्द, न्याय र जवाबदेहिताको सुरुवात भदौ 23मा 21 जना युवाको ज्यान जाने घटनामा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न व्यक्तिहरूलाई तत्काल कारबाही सुनिश्चितता यस सरकारको पहिलो प्राथमिकता बन्नुपर्छ। त्यसैगरी भदौ 24मा जेनजीको नाममा योजनाबद्ध रूपमा गरिएको आगजनी तोडफोडमा संलग्न समूहहरूको पहिचान गरी कारबाही पनि अनिवार्य छ। यी दुई विषय हल नगरी देश शान्ति र निर्वाचन वातावरण सिर्जना हुन असम्भव छ। दर्शकवृन्द, सुरक्षा निकायको पुनर्संरचना, मनोबल वृद्धि, विध्वंसका क्रममा नष्ट भएका सुरक्षा निकायका कार्यालयहरूको पुनर्स्थापना र सुरक्षाकर्मीहरूको मनोबल उकास्ने उपायहरू तुरन्त लागू गर्नुपर्छ। सुरक्षा संयन्त्रमा जनविश्वास पुनर्स्थापित नगरी राज्य संयन्त्र चल्दैन। यसका लागि प्रहरी व्यावसायिकता पहिलो शर्त हुनुपर्छ। पुरानो सत्ताको ह्याङओभर कोही छन् भने चाहिँ तत्कालै उनीहरूले जिम्मेवारीबाट हटाउनै पर्छ। दर्शकवृन्द, प्रहरीबाट खोजेका हतियार खोजीका लागि विशेष अपरेसन सञ्चालन गर्नुपर्छ। यसका निम्ति सबै सुरक्षा निकायको संयुक्त पहल आवश्यक छ। प्रशासनिक संरचना पुनः सञ्चालन, जलाइसकिएका र अव्यवस्थित भएका सरकारी कार्यालयहरूको तत्काल सञ्चालन सुनिश्चित गरिनुपर्छ। जनताको दैनिक सेवा र प्रशासनिक पहुँचलाई शीघ्र पुनर्स्थापना गर्नु नै स्थायित्वको पहिलो सङ्केत हुनेछ। यसका निम्ति सरकारले समुदायसँग सहकार्य गरी अगाडि बढाउनु, जनताको सहकार्य सरकारप्रति अपनत्व र भरोसा दुवै बढाउनेछ। दर्शकवृन्द, यसै गरी जेनजी आन्दोलन मूल मर्म सुशासन र पारदर्शिता हो। त्यसैले भ्रष्टाचार नियन्त्रण क्षेत्रमा सरकारको तत्काल देखिने सुधार कदम आवश्यक रहेको छ। दर्शकवृन्द, नागरिकले परिवर्तन महसुस गर्नुपर्नेछ, जुन कागजमा होइन व्यवहारमा। यसका निम्ति सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्ण स्वतन्त्रता दिनुपर्छ। आयोगले पनि परिवर्तन समयको माग र जेनजी विद्रोहको भावना बदल्ने तीव्र र कठोर कदम चाल्न सक्नुपर्छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल नर्सिङ सङ्घले तिहारमा पनि आन्दोलन जारी राख्ने भएको छ। जस अन्तर्गत आजदेखि निजी तथा सरकारी स्वास्थ्य संस्थामा कार्य नर्सहरूले कालोपट्टि बाँधेर काम गर्ने सङ्घले जनाएको छ। नर्सहरूको न्यूनतम तलब तथा पेसागत हक हित सम्बन्धी विभिन्न माग राखेर आन्दोलनरत नर्सिङ सङ्घले चरणबद्ध विरोधका कार्यक्रमहरू बनाएको छ। आइतबारको औपचारिक वार्ता तत्कालीन निष्कर्षमा नपुगे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अतिरिक्त स्वास्थ्य सचिव प्रो डाक्टर श्रीकृष्ण श्रेष्ठ संयोजकत्व कार्यदल गठन साथै साथै प्रदेशमा अनुगमन समिति गठन गरेको विषयलाई स्वागत गर्दै नेपाल नर्सिङ सङ्घ आफ्नो योजना अनुसार विरोधका चरणबद्ध कार्यक्रम घोषणा गर्दैछ। यस आन्दोलनबाट सर्वसाधारण स्वास्थ्य सेवा पर्ने जाने असुविधाप्रति हामी क्षमा याचना गर्दछौँ। आन्दोलनबाट उत्पन्न परिणामको सम्पूर्ण जिम्मेवारी सरकार तथा सरकारवाला निकायले बेहोर्नुपर्नेछ, सङ्घले भनेको छ। सङ्घका अनुसार आज कार्तिक 4 देखि 11 गतेसम्म देशभरिका सम्पूर्ण अस्पताल तथा स्वास्थ्य शैक्षिक संस्थाहरूमा नर्सहरूले कालोपट्टि बाँधेर काम गर्नेछन् अनि 12 देखि 18 गतेसम्म दिनको 2 घण्टा बिहान 10 देखि 12 बजीसम्म अति आवश्यक सेवा बाहेक नर्सिङ सेवा बन्द गरिनेछ। यसपछि मन्त्रालय गठन गरेको कार्यदल प्रतिवेदन अनुसार थप कार्यतालिका प्रकाशन गर्ने सङ्घले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तय भएपछि नयाँ दलहरू खोल्ने क्रम जारी रहेको छ। नयाँ दल खोल्ने चाहनेहरूका लागि आगामी कार्तिक मसान्तसम्म निर्वाचन आयोगमा दर्ता गराउन आह्वान गरिएपछि दलहरू खोल्ने क्रम जारी रहेको छ। खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचन युवाहरूको सक्रियता बढी। दर्शकवृन्द, 21 गते हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि पछिल्लो समय दल दर्ता गर्ने क्रम सुरु भएको छ। विभिन्न राजनीतिक दलहरूबाट विद्रोह गरेका नेता कार्यकर्ताहरूदेखि युवाहरू पनि नयाँ दल खोल्ने कसिएका छन्। जेनजी आन्दोलनपछि राजनीतिमा आउनुपर्ने बाध्यता रहेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गानाले राजनीतिक दल खोल्ने घोषणा गरिसकेका छन्। प्रत्यक्ष कार्यकारी प्रमुखलाई मुख्य मुद्दा बनाएर अघि बढ्ने मिराजले बताइसकेका छन्। राजसभा लगायत विभिन्न दल छाडेका नेता कार्यकर्ताहरू पनि विभिन्न समूहहरूसँग निरन्तर संवादमा रहेका छन्। ठूला राजनीतिक दलहरू तीव्र रूपमा ध्रुवीकरण प्रक्रिया अघि बढेको छ। तर विघटन प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले निर्वाचनबारे अन्यलता सिर्जना गरेको हुँदा ध्रुवीकरण प्रक्रियामा रहेकाहरू पनि अन्यलमा रहेका छन्।